मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने।
तपाईँ त
पोजिटिभ भएर कहिले त नि थुन्ने बेलामा चाहिँ तपाईँ एकैछिनमा उहाँ कोठामा गएर निर्णय हुन पाएको छैन, कोठामा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न भ्याउनेहरूले उसले कागज पनि नलिकन चाहिँ पक्राउ पुर्जी पनि नलिकन पक्राउ गर्न जानेहरूले अहिले 41 दिनदेखि म पोजिटिभ सोध्दैछु भन्न मिल्छ त?
तीको प्रतिस्रोतको लागि चलाइएका ती औजारहरू, प्रतिस्रोतका लागि चलाइएका औजारहरू, ती औजार निर्माण कहाँ भएको छ, सान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेका छौँ।
तपाईँले राख्नु भएको छ।
सबै हिसाब किताब हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाएको ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
मतलब त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राख्या छ। छोडिदिन पाएर यो देश विकासको चरणमा टेकिदियो र फड्को मात्रै मारिदियो भने 10-12 वर्ष भनेका छौँ। त्यस पछाडि म वृद्ध अवस्थामा हुँदा चाहिँ उहाँले हिजो सदनमा गरेको जस्तो कटाक्ष यो रेकर्डमा बस्छ नि, मैले गर्दा यो देशमा सुशासन आएको तिमीहरू को हौ, मैले गर्दा भ्रष्टाचार अन्त्य भएको तिमीहरू को हौ, मैले गर्दा यो देश विकासको चरणमा पुगेको को तिमीहरू को हौ भनेर मेरो उमेर 70-72 वर्ष हुँदै गर्दा 38-40 वर्षका सांसदहरूलाई यसरी हकार्न म चाहिँ हकार्दिनँ हजुर। उहाँ सम्मानित बुढ्यौलीको लागि यही लोकतन्त्रको उहाँहरूको योगदानलाई सम्मान गर्दै यहाँ आउँ। र फेरि रह्यो मेरो उमेर 62-63मा 22 वर्षको थियो। मेरो उमेरले, मेरो बुत्ताले म कतै स्ट्रगल, म सङ्घर्ष पनि गर्दै थिएँ, म पढ्दै थिएँ। त्यो हिसाबमा त्यो बेलाको जनआन्दोलनमा म पनि सहभागी हो। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 46 सालको आन्दोलनमा म 6 वर्षको थिएँ। 6 वर्षको आन्दोलनमा म 6 वर्षकोमा त म जान सक्थिनँ होला आन्दोलनमा, जिन्दाबाद मुर्दाबाद नारा लाउन सक्थिनँ होला, कर्फ्यूमा चाहिँ के टाँस्दै हिँड्न सक्थिनँ होला।
अथवा पुष्पलाल या विश्वेश्वर प्रसाद कोइरालासँग केपी ओलीजी पनि त हुनुहुन्न थियो होला नि।
म जन्मेकै थिइनँ, हुनुहुन्थेन। पहिला सुरुमा उहाँहरूले राजनीति सुरु गर्दै गर्दा जस्तै म जन्मिनु अगाडि मान्य अर्जुन नरसिंह एकदमै अग्रज हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, उहाँको अनुभवहरू म कतिपय सार्वजनिक लेखा समितिमा लिन्छु पनि। म जन्मिनुभन्दा 2 वर्ष अगाडि उहाँ राज्यमन्त्री भइसक्नु भएको थियो देशमा। भनेको यस्ता बेतुकका तर्कहरू। अनि फेरि यहाँ के भनिन्छ रोचक चाहिँ, युवाका लागि युवा मैत्री बन्नको लागि कहिले जिन्स लाएर हिँड्नुहुन्छ, यो पो छ त। जिन्स र क्यापमा नि कता अरे उता कन्सर्टतिर देखिया थियो दरबार मार्गमा क्याप र जिन्स लाएर पुरै त्यो हाउभाउ के लागेको छ।
दरबार मार्गमा।
होइन, रहर होला नि त प्रधानमन्त्रीजीलाई पनि जिन्स लाउने।
त्यो होइन रहर होइन, युवा मैत्री देखाउनलाई म युवा मैत्री हो भन्ने खालको चालढाल देखाउन कति गर्नुहुन्छ। जब सदनमा युवा सांसद देखिनुहुन्छ त्यसै त्यसै मुरमुरिएर दारा किटेर जात्रा गर्नुहुन्छ। हिजो त्यही गर्नुभयो, अरू के गरे हो र?
र उहाँले भन्नुभएको छ त रविजीलाई मैले बनाएँ भनेर, युवाहरूलाई त मैले लिएर आएँ राजनीतिमा
अब
होइन भने उहाँले भन्नलाई के बाँकी
भन्नुभएको छ।
रविजीलाई त बदमास भन्नुभयो विदेश।
जे पनि भन्नुहुन्छ त्यो सकियो क्या। मैले भनेन भने होइन भने युवा सांसद देख्ने बित्तिकै दारा किट्नुहुन्छ उहाँ, मुरमुरिनुहुन्छ। अनि बनाउने चिज त शिवलाई चाम्लिङ बनाइदिनु भयो, अरू के
जस्तो नि मान्नुहुन्छ आज डाक्टर चन्दा कार्कीले जुन प्रश्न उठाउनु भयो नि त्यो त गम्भीर छ नि। एकजना गृहमन्त्रीले न्याय परिषदमा उजुरी हाल्न लगाउँछ, आफ्नो कोठामा जारी लेख्छ र जुन किसिमले आफ्नो सचिवालयमा मोबाइलबाट ती मेसेजहरू चाहिँ जान्छन्, जुन खालको प्रश्न आज उठाउनु भयो गृहमन्त्रीमाथि त्यो त गम्भीर छ, त्यो यथार्थ हो त।
थाहा छ। समाचारहरूमा समाचारहरूमा आएका छन्, केही तथ्यहरूमा टेकेर माननीय डाक्टर चन्दा कार्कीले उठाउनु भएको छ। हामी माथिको प्रतिस्रोतको लागि चलाइएका ती औजारहरू, प्रतिस्रोतका लागि चलाइएका औजारहरू, ती औजार निर्माण कहाँ भएको छ, सान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेका छौँ।
तपाईँले राख्नु भएको छ।
सबै हिसाब किताब हामीलाई राजनीतिक रूपको प्रतिस्रोत साँच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाएको ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
मतलब त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राख्या छ।
प्रतिनिधि सभामा त्यो तहको गतिविधिमा गृहमन्त्रीज्यू लाग्नुहुन्छ भन्ने हामी चाहिँ आश्चर्यचकितमा परेका छौँ। कहाँबाट आयो यस्ता सूचनाहरू डाक्टर साहब, अलिकति प्रश्न पारिदिनुहोस् न।
म तपाईँलाई अझ म प्रधानमन्त्रीदेखि नै सुरु गर्छु।
होइन, गृहमन्त्रीको कुरा पनि आउँछु। प्रधानमन्त्रीज्यूकै कुरा मैले जहिले बार बार भन्ने गरेको छु कि प्रधानमन्त्री भनेको हाम्रो लागि ठुलो पद हो र प्रधानमन्त्रीको हामीले चाहिँ साँच्चीकै सम्मान गर्छौँ र गर्न पनि चाहन्छौँ। तर त्यही प्रधानमन्त्रीज्यूले बार बार फरक फरक कुरा भन्नुभयो भने त जनता त दिग्भ्रमित हुन्छन् भन्ने कुरा मैले भनेको नि। जस्तो भनौँ न, हाम्रो यो अदालतकै कुरामा उहाँले नै तपाईँ मिडियाको मान्छे, तपाईँहरूकै मिडियामा व्यापक आइरहेछ नि, उहाँले नै भन्नु हामी न्यायालय कसरी बनाउँछौँ, हामी चाहिँ आफ्नो कार्यकर्ताहरूलाई न्यायाधीशमा भर्ना गर्छौँ, त्यो न्यायाधीशहरूले चाहिँ त्यो आफ्नो कुन राजनीतिक आस्थाबाट आएको छ त्यसप्रति त्यो वफादार हुन्छ र त्यो वफादारिताको आधारमा उसले निर्णय गर्छ भनेर उहाँले नै भनिराख्नु भएको छ भने आज हाम्रो सभापति रवि लामिछानेलाई जेलमा थुन्दा चाहिँ त्यो सरकार न्यायालयले गरेको कुरामा सरकार कसरी जवाफदेही हुन्छ भने दुईवटा विरोधाभासका कुरा आयो नि, त्यस्तो भएन नि त। ल रवि लामिछानेकै कुरा गऱ्यो भने पनि केही दिन अगाडिसम्म उहाँले पोहोरसम्म उहाँले चाहिँ रवि लामिछानेको सहकारी यो रकम अपचलनमा चाहिँ कुनै हात छैन भने उहाँले नै भनेकै हो, यही सदनमै भन्नुभएको। त्यति मात्रै होइन, संसदीय छानबिन समितिले पनि त्यही रिपोर्ट दिएकै हो भने आज फेरि उहाँलाई हिजो चाहिँ उहाँले चाहिँ अदालतबाट प्रमाणितै नभएको कुरा उहाँले चाहिँ उसलाई दोषी करार दिइराख्नु भएको थियो रोस्ट्रमबाट भने त के कुरा पत्याउने हो त नि त्यस्तो मान्छेको? त्यो प्रधानमन्त्री जस्तो पदबाट त्यस्तो भन्न भएन नि त। अब गृहमन्त्रीकै कुरा गरौँ, हामीले गृहमन्त्रीज्यूलाई मैले बार बार भनेकै हो, मैले तपाईँहरूको मिडिया मार्फत मात्रै, किनभने गृहमन्त्री मलाई राम्रो लाग्ने मान्छे मध्येबाट एकजना हो र उहाँबाट चाहिँ मैले नैतिकताको अपेक्षा गर्थेँ होइन। माननीय रामहरि खतिवडाले बरु राज्य व्यवस्था सुशासन समितिमा उहाँको डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि उहाँले नैतिकता देखाउनु भयो, म त्यसको साँच्चीकै प्रशंसा गर्छु होइन। किनभने उहाँ 2 वर्ष कुलिङ पिरियडको कुरा पक्षमै कुरा गरिराखेको मान्छे हो। आज समितिमा म त्यही समितिमा छु नि त, परिवेशले यस्तोले उहाँले चाहिँ अब पदको जिम्मेवारी र हस्ताक्षर गरेको र केही उहाँले चाहिँ मिस गरेको कुराले
समितिमा होइन, तपाईँ पनि त्यही हुनुहुन्छ हो,
नैतिकता त्यहाँ देखाउनु भयो।
उहाँले नैतिकता देखाउनु भयो नि त।
देखाउनु भयो।
नैतिकता देखाउनु त राम्रो कुरा हो भन्छु म, त्यसको एप्रिसिएट गर्छु र उहाँले पद त्याग गर्नुभयो अहिले भर्खरैको कुरा तपाईँलाई थाहा छ।
हो हो।
त माननीय रमेश लेखकज्यू चाहिँ पोहोर उहाँले आफैले मानक सबै प्रमाणित गरिराख्नु भएको थियो, हामीलाई पाठ पढाइराख्नु भएको थियो, उहाँ राम्रो मान्छे पनि हो र चाहिँ उहाँले चाहिँ वास्तवमा राजीनामा दिनु पनि पर्थ्यो नैतिकताको। उहाँले पनि नैतिकता देखाउनु भएन नि त, आफ्नै मानकमा पनि उहाँले नैतिकता देखाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। अब त्यो लामो खोलामा धेरै पानी बगिसक्यो। तर अहिले फेरि अस्ति जुन हाम्रो मैले आज म धेरै कराएको चाहिँ किनभने हाम्रो सभापतिको जुन दिन पेशी थियो, मैले पनि त तपाईँहरूले सञ्चारकर्मीको समाचार सुन्ने हो र मलाई पनि त्यो प्रुफ त छैन, म कुनै फेरि त्यस्तो पदमा पनि छैन कि मैले त्यो भेरिफाई गर्ने, तर समाचारमा आएका कुराहरू प्रश्नहरू उठेपछि त हामीले पनि बोल्नु पऱ्यो नि त। उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुनसक्छ त? त्यो हुँदैन नि, त्यस्तो कुरा त गर्न भएन नि। त्यस कारण त्यस्तो कुराको जवाफ त उहाँले दिनु पऱ्यो। मैले त प्रश्न सोधेँ नि त, प्रश्न सोधेँ, त्यसको बारेमा के हो त उहाँले बोल्नुपर्छ सदनमा आएर, मैले देखेको बोल्नु पऱ्यो।
ए गृहमन्त्रीजीले तपाईँले आज जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाफ चाहिँ दिनुपर्छ भन्ने तपाईँको माग हो।
त्यो भन्नु मैले दिनुपर्छ नि त्यो त, किनभने त्यस्तो कुरा त गर्न पाइएन नि होइन।
तर उहाँ आफै कानुनको स्टुडेन्ट हो, उहाँ पनि कानुन व्यवसायी पनि हो, उहाँले यतिसम्म गर्नुहुन्छ होला भन्ने मान्नेज्यू।
त्यही त्यो पनि मैले भने त म त्यसरी मलाई पनि आश्चर्य लाग्छ, मलाई पनि, मैले पनि त्यो अपेक्षा गर्दिनँ।
त्यही त सुन्दा पनि आश्चर्य लागिरहेछ।
मैले अघि नै भने नि, मैले त उहाँबाट नैतिकता माननीय रमेश लेखक जस्तो मान्छेले नैतिकता देखाएन भने अरू कसले देखाउँछ यहाँ? मैले त्यसरी भनिरहेको छु, मैले उहाँलाई त माथि नै राखेर भनिरहेको छु नि त, तर उहाँले देखाउनु भएन। त्यति हुँदा हुँदा अब उहाँको बारेमा त माननीय हाम्रो पहिला पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले उहाँको नामै किटेर बोलेको भिडियो पनि त हामीले सार्वजनिक रूपमा हेरेकै छौँ, त्यो पनि मैले आज भनेकै हो।
त्यो पनि भन्नुभयो।
त्यति मात्र होइन, अरू पूर्व न्यायाधीशहरूले पनि त्यसको बारेमा कुरा नगर्नु भएको होइन। मैले त्यो चाहिँ भनिनँ मैले, किन सञ्जालमा धेरै नभएको हुनाले, व्यक्तिगत कुरा मात्रै भएको हुनाले मैले भनिनँ। तर सुशीला कार्कीज्यूको त छ्यापछ्याप्ती मिडियामै आएकै छ नि त, भन्यो भने त्यसरी न्यायालय प्रभावित गर्ने, अनि मैले चाहिँ केही पनि लिन्न जिम्मा, म चाहिँ नैतिकतामा केही पनि जिम्मा लिन्न भन्ने त मिलेन नि त। अब हाम्रो सभापतिको अब अड्डासारकै कुरा भन्नुहोस् न, 40 दिन 42 दिन भइसक्यो अड्डासारको, उसको अधिकार हो त्यो त पाउने, ऊ कसरी बसेको छ के बसेको छ भन्ने कुरा पनि तपाईँ आफै विचार गर्नुहोस् त। अहिले आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई त्यहाँ थुनिराख्दा चाहिँ उहाँहरूलाई त्यो सबै कैदी सरह छ, केही हामीले गरेको छैन भन्नुहुन्छ, त्यही ठाउँमा भोलि नेपाली काङ्ग्रेसको सभापतिलाई थुनेको भए उहाँले के गर्थ्यो त्यो भन्नुहोस् न। त्यहाँ नेकपा एमालेको सभापतिलाई त्यो ठाउँमा राखेको भए, राजनीतिक कैदीबन्दी त्यो ठाउँमा राखेको भए के गर्नुहुन्थ्यो भन्ने त्यो त्यति सोच्नु पर्दैन त, त्यो पनि सोच्नु पर्दैन।
त्यो अड्डासारको विषयमा म पोजिटिभ छु भन्दै हुन्थ्यो हिजो कानुन समितिमा गृहमन्त्रीज्यूले।
होइन, पोजिटिभ भएर कहिले त नि थुन्ने बेलामा चाहिँ तपाईँ एकैछिनमा उहाँ कोठामा गएर निर्णय हुन पाएको छैन, कोठामा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न भ्याउनेहरूले सोध्न भ्याउनेहरूले उसले कागज पनि नलिकन चाहिँ पक्राउ पुर्जी पनि नलिकन पक्राउ गर्न जानेहरूले अहिले 41 दिनदेखि मैले म पोजिटिभ सोच्दैछु भन्न मिल्छ त? तपाईँ आफै विचार, हामी सबै अब बुद्धि भएका विवेक भएका मान्छेले त एनालाइज गर्नु पर्यो। त्यो जनताहरूले अहिले राम्रैसँग बुझेका छन्। त्यसैले मैले भने कि तपाईँहरूले जेसुकै भन्नुहोस्, तर 38 लाख जनताले त हामीलाई सपोर्ट गरेका छन् नि, त्यो त हामीले कुनै बल गरेर होइन, उहाँहरू आफै आएर हस्ताक्षर गर्नुभएको छ। त्यस कारण जनतादेखि डराउनु, जनताको सोचदेखि डराउनु, त्यस कारण जनताभन्दा माथि कोही हुँदैन। राजनीतिक कर्मीहरू जनताको सेवा गर्न आएका मान्छे हुन्, त्यसैले त्यो कुराको हेक्का रहोस् भनेर मैले भनेकै हो।
भनेको मुद्दा प्रभावित पार्न खोजियो भन्ने
हस्, thank you
हो, एकदम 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 हो।
यहाँहरूको आशंका हो मान्यज्यू।
ठिक छ।
त्यसैले है त
सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो गर्छ
गर्दो रहेछ त, गर्दो रहेछ त, अब के गर्ने, गर्दो रहेछ त देखिराखेको छ। त्यो गरेको होइन भने उहाँहरूले बोल्नु पर्यो त्यो कुरा, त्यस्तो हो नि त।
भनेको गृहमन्त्रीज्यूले यसमा जवाब दिनुपर्छ।
जवाब दिनुपर्छ, एकदम दिनुपर्छ, एकदम दिनुपर्छ, दिनुपर्छ।
तपाईँहरूको माग भनेको
त्यसैले त मैले आज सदनमा बोलेको, अति भयो भनेर मैले बोलेको न। म तपाईँले देखिराख्नुहोस्, म त्यसरी बोल्ने मान्छे पनि होइन, तर अचाक्ली भएपछि, अति भएपछि त उहाँले हामीलाई चाहिँ अराजक भयो, अनैतिक भयो, कुनै के भयो भन्नुहुन्छ। तर हामीले त आवाज उठाएको त अन्यायको खिलाफमा हो नि त। हामीले आवाज उठाएको भ्रष्टाचारको खिलाफमा हो नि, हामीले गरेको चाहिँ अत्याचारको विरुद्धमा हो नि त। त्यसरी त गर्न पाइँदैन। हामीले मात्रै होइन, किन मानव अधिकारले पनि भनिरहेछ। त्यहाँ त मलाई त साँच्चीकै भन्नुहुन्छ भने हाम्रो सभापतिको ज्यान जोखिमको डर लाग्यो नि मलाई त। म पनि गएको थिएँ नि अस्ति भैरवा, त्यहाँ ज्यान जोखिमको डर लाग्छ मलाई।
ज्यान जोखिमकै डर छ,
तपाईँ मधेस जस्तो ठाउँ भन्नु हुँदैन, तर ज्यान लिनलाई त त्यो केही गाह्रो छैन मैले देखेको त। त्यस कारणले चाहिँ हामीलाई त त्यसको डर छ नि त अहिले।
रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेखिने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
तपाईँ त फेरि Medical student.
Medical त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ? तपाईँ त्यही संसदीय छानबिन समितिले भनेका त्यत्रा मान्छेहरू अरबौँ रुपियाँ हिनामिना गरेका मान्छेहरू यहीँ हिँडिराख्नु भएको छ। उसले चाहिँ के हो, 40 वर्षभित्र भएका सबै यो चाहिँ जति पनि व्यथितिहरू छन् सबैको जिम्मेवारी यो देशमा एउटा मात्र रवि लामिछाने छ भन्ने भाष्य अति अचाक्ली भएको हुनाले मैले पनि आज बोलेको, न त म
ठिक छ। आज उसले कारागार प्रशासनले एउटा विज्ञप्ति निकालेको छ रवि लामिछानेको विषयमा, प्लाइवुड हामीले भत्काएर जाली लगाइसक्यौँ लगायतका कुराहरू निकालेको छ।
जाली लगायौँ, टेलिफोनको सुविधा हामीले दिएकै हो
हो
टेलिफोनको सुविधा छ, मान्छे भेटघाट गर्न पनि दिएका छौँ।
सुरुवातदेखि,
टेलिफोन पनि त्यसरी दिएको जस्तो मलाई लाग्दैन।
भेटघाट त हामीले दिएको दिएछौँ,
चाहिएको भेटघाट त म आफै गएर भेटेर आएको नि। उहाँ चाहिँ त्यही कोठामा बाहिरबाट केही पनि देखिँदैन, अँध्यारो, त्यो उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई फलामको रड भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर बेन्चमा बसेर जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा ठ्याक्कै त्यही हो,
फलामको। हजुर हजुर,
वास्तविक त्यही हो।
वास्तविक त्यही हो, ठ्याक्कै
ठ्याक्कै
एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
एआईले बनायो होला, तर ठ्याक्कै त्यही हो। तर होइन, एआई त आजकलको प्रविधि हो, तर केही फरक छैन।
ओके ओके,
बरु त्यो एआईले त सफा सुग्घर राम्रो देखाएको छ, तर त्यहाँ गएर साँच्चीकै हेर्दा त त्यति सफा सुग्घर पनि छैन, थोत्रे फोहोर छ, सबै बाहिर पनि के के राखिरहेको छ, त्यस्तो छ के होइन।
छैन भनेको सापै एउटा छिराएर पनि
सिद्धिहाल्यो नि। त्यस कारणले चाहिँ नियत यही देश हो नि त, मदन भण्डारीलाई सिद्ध्याउने पनि यही देशमा छन् होइन। अमर लामालाई,
दरबारभित्रै हत्याकाण्ड हुन्छ,
खुलेआम गोली हानियो।
ड्राइभर अमर लामालाई सिद्ध्याउने पनि यही देशमा छन्। अब दरबारभित्र पुरा हाम्रो राजा वीरेन्द्रको सन्तानलाई सिद्ध्याउने पनि यही देशमा छन् भनेदेखि त हामी डराउनु स्वाभाविक हो है त।
दरबारभित्र सुरक्षा कति थियो?
हस्, thank you doctor साहब,
हस् हस् मान्य।
धन्यवाद।
thank you.